नेपालले वेस्ट इन्डिज विरुद्धको अन्तिम T20 म्याचमा 10 विकेटको हार बेहोर्यो। नेपालले दिएको 123 रनको झिनो लक्ष्य वेस्ट इन्डिजले कुनै पनि विकेट नगुमाई भेट्टायो। दुई खेलमा शानदार जित निकालेको नेपाल तेस्रोको हार बेहोर्दै श्रृङ्खला क्लिन स्वीप गर्नबाट चुक्यो। दुई खेलमा कमजोर प्रदर्शन गरेको वेस्ट इन्डिजले तेस्रोमा भने नेपाललाई कुनै मौका दिएन। 46 बल बाँकी छँदै वेस्ट इन्डिजले लक्ष्य भेट्टायो। दशैंको नवौं दिन आज नवमी, देशभर शक्ति स्वरूप दुर्गा भवानीको पूजा आराधना गरी महानवमी पर्व मनाइँदै घटस्थापनाका दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन विभिन्न शक्तिपीठमा चढाइने परम्परा। महानवमीका अवसरमा आज दशैंघर र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा, राँगाका बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिँदै हुने भयो हिले दशैं। दशैंभर मनसुनी वायुको प्रभाव रहिरहने मौसम पूर्वानुमान महाशाखाले दशैंभरि मनसुनी वायुको प्रभाव रहने जानकारी दियो। असोज 17 गतेदेखि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुनी गतिविधि बढ्ने सम्भावना। विभिन्न प्रदेशमा हल्कादेखि मध्यम वर्षा। रातभर गण्डकी, बागमती, लुम्बिनी लगायतका ठाउँहरूमा रातभर वर्षा, विद्युत सेवा प्रभावित। दशैं सुरक्षाका लागि प्रहरीको 24 घण्टा 27वटा क्विक रेस्पोन्स टिम परिचालन हुने। चाडपर्वमा पनि आकस्मिक सेवा र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न सरकारको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नक्साल भगवतीको दर्शन। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा अन्य शक्तिपीठमा पनि भेटी पठाइएको राष्ट्रपतिको सचिवालयद्वारा जानकारी। काठमाडौँ उपत्यकामा बडा दशैं सुरक्षाका लागि मात्रै 15,000 प्रहरी परिचालन। जेनजी आन्दोलनका नाममा अपराधमा संलग्नलाई कारबाही नगर्ने गृहको निर्देशनपछि प्रहरी समस्यामा। छानबिनका लागि गठित आयोगका अध्यक्ष गैरीबहादुर कार्कीमाथि नैतिक प्रश्न। कार्कीले आन्दोलनको पक्षमा सामाजिक सञ्जालमा लेखेको भन्दै निष्पक्षतामाथि उठाइयो प्रश्न। वैदेशिक रोजगारीको गाँठो फुकाउन प्रधानमन्त्रीबाटै पहल हुनुपर्ने श्रम विज्ञ डाक्टर जीवन बानियाको भनाई। तेह्रथुमको छथार गाउँपालिकाद्वारा 70 विपन्न परिवारलाई खाद्यान्न वितरण। चाडपर्वमा विपन्न परिवारको गर्जो टर्ने। गाउँमै राष्ट्रिय परिचय पत्र बन्न थालेपछि हुम्लाका नागरिकलाई सहज। गाउँमा नै बन्न सुरु भएपछि सदरमुकाम सिमीकोट धाउनुपर्ने बाध्यता हट्यो। कञ्चनपुरको बेदकोट नगरपालिकामा बोलेरो जीप दुर्घटना हुँदा एक बालिकाको मृत्यु, 8 जना घाइते। मृत्यु हुनेमा कञ्चनपुरको बेदकोट नगरपालिका 4 की करिब 2 वर्षीय बालिका युबीका बाल रहेको प्रादेशिक अस्पतालद्वारा पुष्टि। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि सारेको गाजामा शान्ति स्थापनाको योजनालाई भव्य स्वागत। राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुबीच तुरन्तै युद्धविराम, बन्धकहरूको साटासाट, हमासको शासन अन्त्य र गाजाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय संयन्त्रको स्थापना लगायतका 20 बुँदे सहमति भएको बीबीसीद्वारा पुष्टि। जेनजी प्रदर्शनपछि माडागास्करका राष्ट्रपतिद्वारा सरकार विघटन। माडागास्करका राष्ट्रपतिले पानी र बिजुलीको कटौती विरुद्धको प्रदर्शनपछि सरकार विघटनको घोषणा गरे। प्रदर्शनमा कम्तीमा 22 जनाको मृत्यु, सयौं जना घाइते। राष्ट्रपतिले नयाँ सरकार गठन नगर्दासम्म अन्तरिम मन्त्रीहरूले काम गर्ने र युवाहरूसँग वार्ता गर्ने तयारी। चीनद्वारा दुई नयाँ परीक्षण उपग्रह सफलतापूर्वक प्रक्षेपण। परीक्षण उपग्रहहरू सियान 30, 01 र 02लाई स्थानीय समयअनुसार बिहान 11 बजे लङ मार्च 2D career रकेटबाट प्रक्षेपण गरियो। र इन्डोनेसियामा विद्यालय भवन भत्किँदा एकजनाको मृत्यु, दर्जनौं घाइते, 65 पुरिएको अनुमान।